यो हाम्रो यो भान्सा घरमा छु होइन। नमस्ते मेरो दाजुभाइ दिदीबहिनी, welcome back to my channel. अहिले सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ म्याग्दीबाट यो हटिया माथि छु होइन। यस्तो दामी हिमाल देखेको छ नि त्यहाँ टक्क होइन, सट्टै हिमाल यतातिर पनि छ, टक्क हिमाल मस्त देखिरहेको छ कि होइन टक्क। अनि गाडी चाहिँ यतातिर, गाडीको व्यवस्था चाहिँ यतातिर छ होइन। मस्त आज पनि मिठो घाम लागिरहेको छ कि बिहानमा। गाडी चाहिँ टक्क ओह्रालो तलतिरपट्टि चाहिँ परेर बसिरहेको छ गाडी चाहिँ। र त्यो यो भ्यू चाहिँ यस्तो छ होइन, टक्क त्यहाँ दाइहरू आगो ताप्दै हुनुहुन्छ र त्यहाँतिर टक्क घाम ताप्दै। अलि बिहान त कति 5 बजे उठेर 5, 5:30 जति भए होइन, अझै ढिलो भएको थियो होला हामी आउँदाखेरि त। र त्यही हो होइन, अहिलेलाई चाहिँ हामी यहीँ छौँ। आज चाहिँ टक्क यो ढालासाला सबै पोछेर राखेको क्या, यो चिसचिसै छ अझै पनि, यो पुरा शीतै छ, टक्कै सुकेको छैन कि अझै। र त्यही हो होइन। अब चाहिँ हामी चाहिँ आज यस्तो मुढा लोड मुढा लिन आएको, फर्निचरको लागि चाहिँ मुढा लिन आएको छौँ हामी चाहिँ। भैरवा भलवाडीको लागि चाहिँ हामी लिन आउँदै आएको छौँ, त्यसपछि हामी जान्छौँ होइन। त्यही अहिले सिधै मुढा लोड भइसकेपछि चाहिँ भेट हुन्छ त। दाजुभाइहरू होइन, म चाहिँ खानासाना खाएर तलतिर दोकानतिर चाहिँ सामान लिन आएको क्या। कस्तो दामी सल्लाह सल्लाह छ यार, टक्क लाएर दोकानमा आएको, दोकानै आउँदैन त यार, कति टाढा हो यार होइन। यहाँ फेरि दोकान फेरि तलै पर्ने रहेछ क्या। तर हिमाल चाहिँ यस्तो मिठो, यस्तो बबाल हिमाल देखेको छ नि, हिमालको काखमा टक्क होइन, बागलुङमाथिको हिमालको काखमा रहेको तपाईँहरूको बिहानीको सुरुवातीसँगै के केबाट हुन्छ होला, हाम्रो त हिमाल हेरेर हुन्छ कि हाम्रो त। कसैको बिहानीको सुरुवात त टोइलेट गएर हुन्छ त कसैको भात खाएर हुन्छ, हाम्रो हुन्छ कसम यो जाडोमा हिमाल हेरेर माछापुच्छ्रेको फेदमा हो क्या, माछापुच्छ्रे हो कि अन्नपूर्ण हो कुन्नि, त्यहाँ टक्क त्यस्तो देखेको छ नि। यो चाहिँ टक्क हाम्रो हिमाल पहाड तराई कोही छैन पराई, सबै आफ्नो हुन्, तर दोकान आउँछ नामै लिन त गाउँै आउँदैन त, पुरा जङ्गलै जङ्गल मात्रै आउँछ त यार, एउटा दोकान आउँदैन त यार, एउटा दोकान आउँदैन त घर आउँछ यार। त्यही हो त, म चाहिँ दाजुभाइहरू, म चाहिँ दोकान हिँडिरहेको छु, त्यस्तै हो होइन। ल दाजुभाइहरू, मैले चाहिँ सामान लिइसकेँ र हिमालको भिडियो पनि डेन्जर आइरहेको थियो त यार। खासमा म चाहिँ रिचार्ज कार्ड हाल्न आएको थिएँ कि रिचार्ज कार्ड नेट भएर तनाव। यतातिर त गाउँ पनि कस्तो घान्द्रुकतिर जस्तै रहेछ क्या, हुन्छ नि टक्क के हेर्नु नि त यतातिर होइन टक्क। तर यार म कसम 8 बजीतिर सुतेको थिएँ क्या हो यार, डाइरेक्ट 12 बजे भात खान उठेछ यार, डेन्जर सुतेछ नि त यार, भात खान नि उठाएर उठेको यार, नत्र भने त मान्छे त चिलिम सुतेको सुते। दाजुभाइहरू होइन, हामी चाहिँ बिहानै आएको थियौँ नि त, बिहानै आएको, दुई गाडी लोड हुँदैछ, हाम्रो गाडी चाहिँ लोड भएको छैन अहिले चाहिँ, दुई गाडी चाहिँ त्यहाँ लोड हुँदैछ कि होइन। दाजुभाइहरूले चाहिँ त्यहाँ लोड गर्दै हुनुहुन्छ, दुई गाडी बिहान आएबाट लोड गर्न थालेको, अहिले चाहिँ तपाईँको 2 बज्न लागिसक्यो, अझै पनि लोड भएर चाहिँ सकेको छैन। हाम्रो चाहिँ सायद आज बास चाहिँ यतैतिर हुन्छ होला जस्तो लागिरहेको छ होइन। म चाहिँ बिना चप्पलको बस्दैछु कि, बिना चप्पलको मजाले त्यहाँ दाइहरूले लोड गर्दै हुनुहुन्छ होइन।
मौसम चाहिँ घरिका घाम टल्किन्छ, घरिका घाम गइरहेछ होइन। अब त टाइम पनि त भयो र त्यही हो, लोडै भएको छैन गाडी। त्यसपछि अनि हामी चाहिँ टक्क हाम्रो गाडी चाहिँ पुरा खाली भएर बसिरहेछ कि होइन। दाइ सबै बाहिर जानुभएको छ, म एक्लै गाडीमा मस्त छु कि। म भर्खर सुतेर उठेको कि मैले भन्थेँ नि, मैले बिस्तारै पनि नमिलाइकन गएको छु कि सुतेर, ब्ल्याङ्केट स्ल्याङ्केट अह केही पट्याएको छैन कि। मौसम चाहिँ चिसो चिसो छ होइन, घरिका घाम चर्केर पोल्छ, घरिका चाहिँ त्यस्तै भइरहेको छ कि होइन, त्यस्तै भइरहेछ। दाइहरूले चाहिँ त्यहाँ लोड गर्दै हुनुहुन्छ सामान मुढाहरू। यो चाहिँ अब हाम्रो यो कागज बनेछ कि बनेको छैन, कागज बनेपछि चाहिँ बल्ल निस्किन्छ। म चाहिँ एउटा गाडी आउँदैछ भन्ने सुनेको, अन्त दुई गाडी, हामी चाहिँ टोटल चार गाडी थियौँ, चार गाडीमा दुई गाडी चाहिँ लोड हुँदैछ, दुई गाडी बाँकी रह्यो। दुई गाडीमा अब एउटा हामी छौँ र एउटा चाहिँ एउटा दाइ आउँदै हुनुहुन्छ अरे गाडी लिएर होइन। उहाँ दाइको र हाम्रो गाडी चाहिँ सायद मेरो विचारमा चाहिँ भोलि हुन्छ होला। झन् बिहान बिहानै झन् रफ्तारमा आएर यसो हुन्छ कि लोड भनेर बसेको, लोडै भएको छैन गाडी। दाजुहरूको स्पिड र रफ्तारको ढङ्गले हेर्दाखेरि चाहिँ होइन, अलिक खासै आज यतैतिर हुन्छ होला हाम्रो खानपिन र बसोबास भन्ने लागिरहेछ। हेरौँ के हुन्छ सकेसम्म। अब दाइहरूको अब खै त्यहाँ दाइहरूले त्यस्तरी मेरो मोबाइल चाहिँ खासै जुम भएको छैन होइन, तर त्यही हो, अहिले साँझ यसो लोड भएछ भने पनि निक्लिउँला, नत्र भने अब यतैतिर बसौँला के भन्छ। अब गाडी लोड नभइकन त निक्लिनु त भएन गाडी, अब के कामको लागि आएको त्यो काम त पुरा गर्नु पऱ्यो, त्यो कामै पुरा नभइकन हामी त जान मिल्दैन। र त्यही हो, अब गाडी लोड भएछ भने ठिकै छ, छैन भने भोलि लोड हुन्छ, केही छैन यसमा चाहिँ केही भएन। र घाम चाहिँ कहाँ गयो यार, हेर्नु नि फेरि अघिसम्म चाहिँ पुरा घाम टल्किरहेको थियो होइन। म चाहिँ सुतिरहेको थिएँ कि घाम अनुहारमा घाम परेर ब्ल्याङ्केटले मुख ढाकेर सुतिरहेको थिएँ। अब अहिले घाम छैन, जाडो भइभयो अब। र त्यही हो, केही छैन होइन, ठिकै छ, केही छैन। लोड भए पनि ठिकै छ, नभए पनि ठिकै छ, नभए बार भोलि हुन्छ, भोलिको दिन पनि हाम्रै हो, हामी यहीँ बस्छौँ, भएछ भने आज निक्लिन्छौँ। अरे दाजुभाइहरू होइन, अहिले पछि भेटौँला। दाजुभाइहरू अब चाहिँ हाम्रो लोड हुँदैछ है गाडी। अब अहिले चाहिँ टक्क हाम्रो चाहिँ त्यहाँ लोड हुँदैछ गाडी होइन। अब चाहिँ हाम्रो भइरहेको छ कि गाडी लोड चाहिँ। मौसम चाहिँ अब यस्तो यो व्यवस्थित ढङ्गले हेर्दा चाहिँ यस्तो भइरहेछ क्या। भाइहरू खतरा कुकुर भेटियो क्या यार, दामी छ त यो त यार। आइज हात दे, हात दे। ओ या मेरा भाइ तु डेन्जर देखेछ त यार। आइज तेरो हेराइ त मरद छ त साना, तेरो हेराइ त डेन्जर छ त, कस्तो खतरनाक छ है। ए कहाँ हात चाट्न खोज्छ। त्यो नाम के, यो चाहिँ कसैको घरबाट यो पालेर छुटेको कुकुर रहेछ कि यो रस्सी चुडालेर भागेछ कि यो। डेन्जर छ त तर त्यो काले काले कस्तो दामी देखियो होला यार होइन, नहेर्न आइज चाहिँ। तर यसको बसाइ र हेराइ त डेन्जर लाग्यो कि मलाई चाहिँ यार, दामी देखिरहेछ त यो त होइन। पालेको कुकुर। आइज चाहिँ गाडीहरू चाहिँ होइन टक्क त्यहाँ चाहिँ हाम्रो गाडी छ, यतातिर अरू गाडीहरू चाहिँ सबै भइसक्यो के, अरू गाडीहरू चाहिँ सबै लोड भइसकेको। बस अब हाम्रो गाडी मात्रै बचिरहेको छ होइन। हाम्रो गाडी भइसकेपछि त सब क्लियर हो के। म चाहिँ खासमा कुकुर देखाएर आएको थिएँ कि भिडियो बनाउन चाहिँ डेन्जर लाग्यो कि कुकुर चाहिँ मरद छ त यार। म यहाँ रिचार्ज कार्डमा ट्र्याक्टर कराएको डेन्जर ट्र्याक्टर कराइदिइरहेको छु। रिचार्ज कार्ड त्यहाँनिर चाहिँ बागलुङ कालिका मन्दिर देखिरहेको छ कि होइन।
यो चाहिँ बागलुङ कालिका मन्दिर होइन, त्यहाँबाट हिजो साँझ, हिजो राति आउनु त त्यही बाटो आएको थियौँ, तर रात पऱ्यो नि त मेरो। ओए यहाँ आइज। राति आउँदाखेरि चाहिँ रात परेको थियो नि त, त्यही भएर मैले भिडियो त बनाएको थिएन। अनि अघि नै दोकान आउँदा पनि त्यहाँ त हिमाल थियो नि त, त्यो मतलब बादल लागिरहेको थियो नि त, देखेको थिएन नि त। अनि अहिले यसो उस साँझ पख हेरेको त डेन्जर देखिरहेको रहेछ कि त्यहाँ, हेर्नु नि बागलुङ कालिका। तर यो ट्र्याक्टर त डेन्जर कराइदिएको थियो भनेको यार। जाडो जाडो भइरहेछ मलाई त, कति साह्रो जाडो भएको भनेको यार। रिचार्ज कार्ड अब हालेको छु, 50 रुपियाँ भयो। सबै रिचार्ज कार्डको सबै ठेगाना मिलिसकेको छ। अब नेट निकाल्ने, टक्क लगाएर बस्ने है दाजुभाइहरू होइन। म चाहिँ अहिले यहाँ यो हाम्रो यो भान्सा घरमा छु होइन। म चाहिँ अहिले टक्क यतातिर चाहिँ यो टक्क यो भाइ कस्तो यो काम कटिङ सटिङ गरेर राख है भाइ भनेर भन्थे, कटिङ गरेर बसेको छु होइन। अब चाहिँ गाडी लोड हुँदैछ के अरे, त्यो थाहा त छ। र म चाहिँ के भन्छु भन्दाखेरि अब यति नै हो आजको लागि चाहिँ, आजको लागि भिडियो यति नै हुन्छ। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र हामी चाहिँ सकेसम्म हामी चाहिँ आज गइँदैन, हामी चाहिँ भोलि गइन्छ। र यति भन्दै आजलाई म चाहिँ बिदा लिन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। त्यही हो। Thanks for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई बिदा लिन चाहन्छु म। हस्त, जय नेपाल।